अझै उहाँ पुग्नु छ कि लु तपाईँहरू चाहिँ घरै बसेर हेर्नुहोस्। ल ल धराएर देखाइदिएँ हजुर। Hello everyone, welcome to another vlog. I सबैजना सन्चै आराम हुनुहुन्छ भन्ने आशाको साथ म पनि एकदम सन्चैको साथ भिडियो स्टार्ट गर्दैछु गाइजहरू।
यहाँ बस।
आज भने हामी यहाँ यतिजना छौँ, अहिले देखाउँछु म हजुरलाई पुरै। यहाँ आज चाहिँ हामी मानुङकोट जान लागेको गाइजहरू, हिँड्दै हिँड्दै यहाँ मानुङकोटको त उही तल चाहिँ आइसक्यौँ। यहाँ छोरी दौडेको दौडे गरी चाहिँ मानुङकोटको यहाँ तल चाहिँ आइसक्यौँ। अब चाहिँ हामी मानुङकोट जाने हो यता। ओए
हेलो हाई,
यहाँलाई त तपाईँले चिन्नु नै हुन्छ होला।
म यो बेला बेलामा भ्लग सुरु गर्ने पनि फेरि रुवाबासी चल्ने नै हाम्रै हो। बाजे यता
हजुर,
ल हिँड्न हिँड्न।
माथि पसल छ कि छैन?
यता मास्टर पसल छैन। सुहारा गएपछि छ नानी।
सो हामी माथि डाँडामा जान लागेको, यहीँबाट गयो हुँदैन र सोह्रतिरै पुग्नुपर्छ र।
यताबाट गयो रोडतिर निस्किन्छ।
यतातिर रोडतिर ननिस्किनु तरिकाले जान लाग्यो।
यहाँ गाइजहरू पानी नलिएर आएर ल्याङ गऱ्यौँ। अब हामी यहाँ उकालो चढ्ने बेलामा पानी नखाएर कसरी जाने हो।
हेर्न बुढी त नमान्ने।
अब चाहिँ यहीँबाट यहाँ मेरो छोरी चाहिँ हिँड्ने अरे खालि। ओइ ओइ हामीलाई यहीँ हिँड्न अप्ठ्यारो भइसक्यो। कोही चाहिँ यहाँ दौडिरहनु, यहीँ हिँड्न अप्ठ्यारो भएर सासै रोकिन लागिसक्यो। कहिले पुग्ने हो म त। के भनिरहेको छु के मैले कानै सुन्दैन। गाइजहरू हामी चाहिँ यस्तो यहाँ रोडमा आइसक्यौँ। यताबाट दमौली बजार हेर्नुहोस्। मर्ने बेला हुन लागिसक्यो तर गाइजहरू
गर गर भिडियो गरम फेरि। सुन्तला हेर्नु है, सुन्तला। हामी चाहिँ यसरी हिँड्दैछौँ सुन्तला। यति बेला सबै सुन्तला सकिसक्यो। हामी चाहिँ यता थकेर सक्यो। ऊ त्यहाँ हेर्नु, त्यहाँ कति धेरै हो सुन्तला। आमा बाबु बजार। हामी अझै कति घन्टा होला अब यहाँबाट? 1 घन्टा है, 2 घन्टा अझै बाँकी हो। जता पनि सुन्तलै सुन्तला साथीहरू, सुन्तलै सुन्तला।
हिँड्न नसकेको अवस्था। ओहो ओए कुकुर आयो। ओए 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 कुकुरले अट्याक गरेर गाइजहरू हामीलाई। नै दुनियाँ छ यतातिर फेरि परे।
भौ खै
यहाँ हिँड्न दुःख भइरहेको बेलामा गाइजहरू यहाँ भिडियो पऱ्यो, यहाँ भिडियो
जाम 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 अहिले।
हेर्न यो कुकुर फेरि यता यहीँ परे।
उठ्नु घुट्नु पानी ल्याऊ त अलिकति।
गीत आउँदै हिँडेर हामी गाइजहरू।
साथीहरू के गर्नु, राम्रो भ्यू हेर्न।
हेर्नु न,
साथीहरू यति दुःख पायौँ यहाँ, म त झन् यहाँ ट्रेकिङ हिँडे जस्तो भयो। यति दुःख पायौँ, तपाईँहरूलाई हामीले अलिक देखाएनौँ। ल हेर्नु यस्तो छ भ्यू, यस्तो जङ्गलै जङ्गल, यहाँ बाघ साग आउँछ होला।
देब्रे एउटा दाहिने छ, देब्रेले छ, दाहिनेले देब्रेले
यसको चाहिँ पारा। आया हामी त सकिँदैनौँ, यस्तो गाह्रो छ हेर्नु। यता हेर्नु, यता ग्याङहरूलाई मेन मान्छे त झन्।
कम त गाह्रो भयो ज्वाइँलाई बाबु बोकेर हिँड्नु।
अनि छोरी फेरि मान्दै माने छैन हेर्नु। भ्लग बनाउने आमाले छोडेकै छैन।
ओए तैँले मैले बोकेको बेलामा चाहिँ नबनाएर भेनाले बोकेको बेलामा बनाएर के जताउनु खोजेको तैँले भन् त।
बल्ल भर्खर भर्खर भ्यायो कि बिचरा दिदीले।
कता गएको होला फेरि यो?
अब यहाँबाट अझै 1-1.5 घन्टा लाग्छ हामीलाई जान चाहिँ। अब अलिक छिटो गएको भए त माथि सबै भ्यू देख्न पाउनुहुन्थ्यो तपाईँहरूले पनि, अब हामीले नै देख्न पाउँदैनौँ। ल तुलसी, तुलसी कस्तो फिल भइरहेको तँलाई?
ऊ थकित।
कतिको थकित? जतिसुकै थकित भए पनि उसले चाहिँ टिकटक बनाउन छोडेको छैन है साथीहरू, उसले चाहिँ टिकटक बनाउन छोडेको छैन।
सही हो सही हो। हामी चाहिँ बल्ल बल्ल आधा बाटोतिर आइपुग्यौँ होला जस्तो लागिरहेछ। अझै कति छ हिँड्नु, जो जहाँ पुगेर सोद्धा पनि एक घन्टा एक घन्टा भन्छन् मान्छेहरू भेटाएको ठाउँमा।
रुख जरैबाट
जरै बाटो सोध्दै आएको हामीले कति टाइम छ कति टाइम छ भनेर एक घन्टा एक घन्टा एक घन्टा भन्छन्। हामीलाई चाहिँ यहाँ कति घन्टा लागिसक्यो थाहै छैन। भिडियो गराउन नि सकेकै छैन गाइजहरू। छोरी बोक्दा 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 पागल हुन लागिसक्यो, खुट्टा माथि चलेकै छैन।
मेरो पारा देखाइदिनु खुट्टामा।
यस्तो पारा।
यहाँ कुँडो लागेछ।
अलिकति हिँडेपछि त थकै लगाइहाल्छ क्या गाइजहरू, के हो यहाँ बाबै।
यतिको सम्म भए पनि आनन्द हुन्थ्यो नि बिहान है।
अँ के भ्यू चाहिँ यस्तो छ, यहाँबाट चाहिँ यस्तो देखिएछ गाइजहरू।
मान्छे भन्छ मन्दिर सजिलो छैन भन्छ नि त है, हुन पनि हो नि त।
अब चाहिँ माथि नै गएर भेटौँला एकैचोटि।
अब गैँडाकोटतिरको कि नवलपरासीतिरको कि भएन, अब बाहिर यति उकालो कतिवटा भाँडा चढाउनु पर्छ है।
मेरो बुढाको हालत यस्तो, यहाँ छोरी बोकेर पालै पालो छोरी बोक्दै हिँडिरहेको हामी चाहिँ।
अनि जस्तै अब यहाँ दमरीको हेर्नु
गाइजहरू आइपुग्यौँ हामी, अझै उहाँ पुग्नु छ कि परे यही हेर्न यत्रो दुःख गरेर हेर्नुहोस् ल, हेर्नुहोस्।
ए यता नै
यता चाहिँ मेरो छोरी छिन्।
खाने भन न, के खाने बेबी?
के खाने छोरी?
मिठी भन न,
यही हेर्न आएको यत्रो दुःख गरेर गाइज हामी। ल हेर्नुहोस्, तपाईँहरू चाहिँ घरै बसेर हेर्नुहोस् ल।
कुनी कुनी भने लु गर्ने।
हाम्रो दाइ झन् कति रहर गरेको थियो आउनु भनेर बिचरा। हेर दाइ यत्तिकै यहीँबाट देखाइदिन्छु हाम्रो दाइलाई पनि। अस्ति नै आउँदाखेरि जाने भनेको हाम्रो दाइ मम्मीले भोलि जालास् पर्सि जालास् भन्दा भन्दा त्यत्तिकै पुऱ्याइदिनु भयो।
अस्ति बेला
पाक भन्न। आया अब यहाँ चाहिँ यस्तो सिँढी सिँढी छ गाइजहरू। आया खै त अब फाइनल्ली हामी चाहिँ आइपुग्यौँ है। यहाँ चाहिँ बादल सादल सब गएर यस्तो देखिँदैछ। अब चाहिँ यस्तो स्वर्ग स्वर्ग मानुङकोट। फाइनल्ली मानुङकोट आउने भन्दा भन्दा आइपुग्यो। यहाँ आएर नि लोत पऱ्यो गाइजहरू, खाना नखाइ पनि आएको, टाउको दुखेर भोक लागेर खुट्टा दुखेर हैरान भइसक्यो। अब कति बेला घर पुगेर बिस्तारामा थपक्क सुतुम्ला भइरहेछ। भरे घुम्न पनि आउन खोज्ने रे, थकै लाग्ने रे, यस्तो पनि हुन्छ त गाइजहरू। के भन्नु, म त पागलै हुन्छ। अझै रहेछ हौ उता उता पनि, उता उता पनि रहेछ हेर्नु। ओए यहाँ त भर्खर बन्दै पो रहेछ यो सिँढी जस्तो। यता चाहिँ यो रिसोर्ट हो कि के के हो बन्दैछ। यतातिर मन्दिर पनि रहेछ। अनि यतातिर चाहिँ यस्तो छ कि गाइजहरू, यस्तो छ। सबजना आएर भ्याइसक्नु भयो, हामी चाहिँ लास्टमा आएर देखाउँदै हिँडिरहेको छौँ। मैले के गर्नु गाइजहरू, सबजना बिहान हामी बाटोमा आउँदाखेरि त फर्किसकेको थियो, हामी मात्रै अहिले आउँदैछौँ बल्ल। वा मलाई एक्लै छोडेर हिँडेको नि, मलाई छोडेर हिँडिरहनु। के भन्नुभयो? अब चाहिँ हामी खाजा साजा खान लाग्यो। यतातिर चाहिँ यस्तो रहेछ। ल धराएर देखाइदिएँ, हजुरको इच्छा नै पुरा गरिदिएँ मैले। अब यता यता के के छ हेर्दैछु गाइजो। टाउको दुखेर केही गर्नु मन लाग्छ छैन कि। यतातिर यो सायद बस्ने रुमहरू होला होइन, यो अब नाइट आउँछन् नि त कति, अनि सो त्यही होला जस्तो लाग्छ मलाई चाहिँ, यो होला है। टाउको दुखेर केही गर्न मन नलागेर मलाई त यहाँ भिडियो गराउन पनि मन नलागेर खास आएको चाहिँ सनसेट हेर्नलाई हो गाइजहरू। बिहान बिहान साढे कति बजी घाम लाग्थ्यो त्यति बेला आएको। आउने भन्दा भन्दा आउँदा आउँदा पुरा यस्तो भइसक्यो। अब यता I love Manungkot रहेछ। यहाँ चाहिँ पिङ खेल्ने ठाउँ पनि रहेछ गाइजहरू। टाउको दुख्यो है, अब म रेस्ट गरेँ एकछिन। अब
त्यस्तो नगर कि भयो बिचरा। के बिचरा
चाहिँ हामी घुमेर अनि फर्किन लागिसक्यौँ खाजा साजा खाएर। टोलीहरू यहाँ टन्न अगाडि हिँडिरहेछन्, बल्ल इनर्जी आइरहेछ।
एकदम फर्स्ट टाइम हो है। यो त जति बेला भएर घर साफ मात्र गर्ने भनेर त्यस्तो साफ गरे है घर पाटन जाम भन्दा मान्छेहरू त्यत्रो साफ गरे भन्छु कि।
रोडै रोड जान लागेको गाइजहरू। अब चाहिँ घरै गएर भेटौँला है। भिडियो बनाउने उस पनि भएन, इनर्जी पनि आएको छैन। सो गाइजहरू मैले चाहिँ हिजो भिडियो इन्ड गर्ने बिर्सेरहेछु कि, हिजो आएर यस्तो थकाइ लाग्थ्यो नि, अनि सुतिहालेँ। अनि आज फेरि भिडियो इन्ड गर्न लागेको कि एडिट गर्न लागेको त भिडियो इन्डै नगरेर रहेछु। सो त्यही भएर चाहिँ इन्ड गर्न लाग्यो। छोरीले बोल्न नि दिएको छैन। सो आजलाई भने यति नै, भोलि पनि भेटौँला न्यू भिडियोमा। आजलाई भने यति नै, बाई बाई गाइज।